केही वर्ष अघिसम्म यो गाउँका प्राय घरमा रैथाने कालो सुँगुर पालिन्थ्यो। अधिकांश मानिसको आम्दानीको श्रोतमा यहि कालो सुँगुर हुन्थ्यो। तर पछिल्लो समय भने यो अवस्था घट्दो छ। बढ्दो वैदेशिक रोजगार, आम्दानीको श्रोतमा विविधता, बसाईसराई लगायतका विविध कारण तंग्रामी रैथाने कालो सुँगुर पाल्नेको संख्या घट्दो छ। यहि अवस्थाका बीच नर बहादुर थापा र भुवनसिँह थापाले व्यावसायिक रूपमा सुँगुर पाल्न थालेका छन्। नरबहादुरले तंग्राम ठुलो गाउँ र भुवनसिंहले काफलबोटमा फार्म सञ्चालनमा ल्याएका छन्।
कालो बङ्गुर पाल्नु भएको रहेछ।
हजुर,
कतिवटा छन् सर यहाँ बङ्गुर?
छ होला सबै गरेर 35-34 समथिङ त्यस्तै होला।
ए, यो कालो बङ्गुर मात्र छ कि यो बाहिरको पनि छ सर बङ्गुर?
बाहिरको सेतो बङ्गुर पनि छ क्यारे, यसो अहिले आवश्यकता परेको हुनाले अलिक बढी बनाउने छ प्लान त अहिले छिटो बढी नबनिसकेको अवस्थाले गर्दा सेतो बङ्गुर पनि राखिएछ।
हजुर। ए ए सो जस्तै यो कति समय भयो हजुरले यो बङ्गुर सञ्चालन गरेको, बङ्गुर पाल्न थालेको?
धेरै भयो, 8, 9, 9-10 वर्षै भयो होला।
9-10 वर्ष।
हजुर,
यो यहीँको लोकल होइन सर? यो यहीँको?
मलाई हजुर एउटा चाहिँ जो मलाई त बङ्गुर भन्दा पनि यो लोकलमा एकदम चासो छ मलाई।
हजुर, चासो। हजुर।
अब एउटा बङ्गुर बराबर तपाईँको 5वटा त्यसलाई चाहिँ ठाउँ राखेर प्लान गराएको छु कि र अहिलेसम्म सकिएको छैन, अब गरिएला भन्ने आश छ अझै।
ए जस्तै सुरुमा हजुरलाई यो अलि बढी म आफै लोकलै पाल्छु भन्ने रुचि खास कसरी जाग्यो?
लोकल यस्तो अब चाहिँ तपाईँको एउटा लोकलमा के छ भने मार्केट व्यवस्थापनमा सहज हुने भयो, अनि सबैले मन पनि पराउँछन्, अनि गरेपछि एउटा अलिक फरक गर्नुपर्छ भन्ने हिसाबले अब एक त लोभ पनि हुँदैछ होइन। मैले चाहिँ यसो अलिक धेरै पालेर यसो फेरि जीविको पनि कसैलाई चाहिँ रोजगारको वातावरण पनि हुन्छ कि भन्ने हिसाबले आफूलाई पनि हुने भयो, त्यो हिसाबले चाहिँ गर्न चाहिँ खोजेको छु। अब यसो लतर पतर चाहिँ अहिलेसम्म यहाँसम्म पुगेको छ, जो 7-10 वर्ष भयो।
यो हाम्रो यहीँको पहिचानको रूपमा नै रहेको छ नि सर, तङ्ग्रामे कालो बङ्गुर भनेर पनि चिनिन्छ।
हजुर हजुर,
यो खासमा यो कति समयमा हुन्छ सर? यो कति केजीसम्मको हुन्छ?
यो ठुलो भयो राम्रो भयो भने त यसो खोला माउ चाहिँ हुन्छ होला 60 किलो।
60 केजी।
हजुर, नत्र अब यो खाना लायक ठ्याक्क त तपाईँको यस्तै 30-35 किलो राम्रो हुन्छ के अरे खाना लायक त।
60। ए ए ए ए
जस पहिले पाठा उत्पादन सँगसँगै अलि धेरै बनाउने प्लान छ के अरे, अब कतिको सब
ए ए ए जस्तै एकपटकमा कतिवटासम्म पाउँदो रहेछ सर?
पाउँछ, पाउन त 12-13वटा।
12-13वटा।
हजुर,
जस्तै हजुरले सुरु गर्ने बेलामा नि यो हजुरको आफ्नै घरमा पाल्नु भएको थियो कि बाहिरबाट खोज्नुभयो, के छ?
त्यो अब छिमेकमा प्रशस्तै पाइन्थ्यो के अरे पहिला त।
हजुर।
मैले अब धेरै पाल्नुपर्छ भनेर दुई घरबाट यसो 4-4वटा लिएर 8वटाबाट सुरु गरेँ हो।
ए
पहिला त धेरै नै भए, अब अहिले फेरि अझ व्यवस्थापन पनि मिलाउँदैछु।
ए
यहाँ एउटा बहिनी पनि राखेको छु अहिले काम गर्न, पहिला भ्याउने थिएनौँ कि, म पनि यसो ड्राइभिङ फिल्डमा हिँड्नुपर्ने हुन्छ, त्यही भएर यो अब एउटालाई जिम्मा नदिएसम्म सफल भइहाल्ला जस्तो लाग्ने थिएन।
हजुर हजुर। ए ए
त्यही भएर एकजना छन्, अब आशा छ अब उनीहरूले सट्ट नछरेसम्म सफल भइहाल्ला भन्छु क्या।
जस्तै पहिला चाहिँ यहाँ प्रायः जसो घरमा यो कालो बङ्गुर हुन्थ्यो भन्ने छ, तर पछिल्लो समयमा यो कम हुँदै गएको हो कि के छ?
कम त्यस्तो यो अब मेन त मान्छेहरूमा अलिक परिवर्तन आयो नि त। अहिले त के भयो भने अब विदेश जान लाग्यो कि होइन, अब घरमा काम गर्ने मान्छेहरू पनि कमै छन्। अब पहिलाकाले चासो दिन्थे सबैले राख्थे, अनि फेरि घरको अगाडि फोहोर पनि हुने भयो आदि इत्यादिले गर्दाखेरि कम भएकै अवस्था पनि छ। फेरि मार्केट पनि धेरै छ, धेरैले खान्छन्।
ए यसलाई के छ अहिले मार्केटमा एउटा 1 केजीलाई कसरी छ सर?
अहिले 700 चलाइरहेछन् के अरे, 700 800 अवस्था अनुसार।
700 केजीको 700 रुपियाँ। ए त्यसो यो पाठा पनि बेच्नुहुन्छ हजुरले?
पाठा बेच्ने त भन्ने छ, बेच्ने प्लान त हो, बेचिएको छैन।
ए ए जस्तै यो
पहिला पहिला त लय, अहिले अहिलेको समयमा चाहिँ नबेच्ने भनेर राखेको छु के अरे, कस्तो हुन्छ हेरौँ।
ए जस्तै एउटा पाठालाई बेच्न पऱ्यो भने यसको कति पर्छ सर यो?
त्यसलाई 5000को रेसियोले गरिन्छ।
हजुर
अब फेरि त्यसमा पनि अवस्था अब गाउँ न हो, तपाईँको अवस्था अनुसार कोहीले चाहिँ 3500 माग्छन्, लौटनी भन्न पऱ्यो, कोहीले 4000 भन्छन्।
अँ बेचिन्छ। अँ अँ अँ
तर प्लान चाहिँ अब 5000 पर्दै हुन्थ्यो भन्ने त हो, अब थामिन पऱ्यो नि त।
अँ जस्तै हजुरले एउटा यो बङ्गुर फार्म छ, कुखुरा फार्म पनि चलाउनु भएको छ, गाडी पनि हजुरको आफ्नै छ।
हजुर, कुखुरा पनि गाडी पनि छ,
जस्तै त्यो बाहेक अरू के के छ सर हजुरको?
पसल छ। हजुर हजुर, माथि छ।
पसल यहीँ माथि छ है, घरमै छ। ए यो टोटल गर्दा हजुरको लगानी करिब करिब कति छ सर अहिले?
लगानी त अब भन्नै सकिँदैन, हो कतिचोटि बनाइसक्यो, झ्याप्दै बनाउँदै है।
हो जस्तै ए पालिकाको प्रदेशको?
मैले अनुदान पनि खाएँ दुईचोटि त। पहिला पहिला हजुर पालिकाको हो, गाउँको लेभलको पहिला अनुदान चाहिँ पहिलाको त सजिलो तरिकाको खाइयो 50,000 सजिलो।
ए ए ए ए फर्म यही व्यवस्थापनको लागि सहयोग थियो होला होइन?
हजुर हजुर।
हजुर।
दोस्रोचोटिको चाहिँ अलि राज्यको यसो अलि कस्तो कस्तो खालको सहयोग के अनुदान, तपाईँको 50,000 परेको छ है भन्ने, काम गर्दा काम गर देखाइ भन्ने, मैले चाहिँ 1.5 लाख चाहिँ लगानी लगाएँ।
ए ए ए ए
अब पाउने बेला 30,000 पनि पाएन क्या।
तर
त्यस्तो खालको अनुदानले गर्दाखेरि त्यो मलाई खासै मलाई ठिक लागेन त्यो।
ए ए ए उपलब्धिमूलक भएन। ए टोटल
त्यो अब हामी जस्तो बुझ्ने र अब चलिराख्ने भन्नाले अब धेरै चलेको त छैन, जस अब आफ्नो प्रयास छ नि त। त्यसले गर्दाखेरि ऋण धन गरेर भनी गरिन्छ भने कोही कोहीले त अब त्यसैको आशाले गर्ने भयो नि त, त्यो त डुब्ने भयो उल्टै। त्यस्तो खालको नगर्दै हुन्थ्यो भन्ने कुरा हो के अरे। अब मलाई आशा त छैन आफूले गरेर देखाउने भन्ने हुन्छ, त्यही भए पनि त्यसले गर्दाखेरि अरू झुक्किन सक्छन् कि।
एकदम। त्यसै अनि हजुरको इन्कमलाई हेर्दा कसरी छ करिब करिब मासिक या वार्षिक टेन्टेटिभ?
अहिले यो सुँगुरबाट त केही भएको अवस्था छैन उपलब्धि होइन, अब हुन्छ कि भन्ने आशा हो। अब यो बहिनीलाई मैले राखेको जम्मा 2 महिना भयो, 2 महिना हल्का परिवर्तन देखाएको छु।
ए
यसबाट खासै देखाएको छैन। यसबाहेक चाहिँ अब यो अलिक बढी पाल्नु पऱ्यो क्या, बढी मात्रामा पाल्यो भने त्यसपछि त्यसको रिजल्ट आउला भन्ने आश हो।
बढी। खास खास हजुरको सोच भनेको अहिले तत्काललाई इन्कम भन्दा पनि यसको वृद्धि गरेर दीर्घकालीन
हजुर, वृद्धि गरेर पोजिसनमा ल्याउनु पऱ्यो क्या।
रूपमा राम्रो बनाउने भन्ने चिज।
हजुर,
जस्तै यो लोकल पाल्दाको अलि बढी चुनौती नि सर के छ, त्यस्तो के देख्नुहुन्छ?
लोकलको चुनौती त त्यसै छ, तपाईँको चाहिँ व्यावसायिक तौरबाट हेर्ने हो भने हेर्दाखेरि धेरै देखिने, अब आम्दानी गर्दाखेरि चाहिँ हुँदैन। अब नभएपछि फेरि मैले अझै अझै बढी मात्रामा पाल्यो भने केही हुन्छ कि भन्ने आशाले हो। त्यस्तो फरक त खै। अब बङ्गुर भयो भने एउटा बङ्गुर बराबर तपाईँको 5वटा सुँगुर भयो भने बल्ल एउटा बङ्गुर पालेछु भन्ने हुने भयो कि। त्यो कन्सेप्टले पालियो भने अलि धेरै मात्रामा पाल्नु पर्यो,
ए
अलि धेरै भोल्युममा पालियो भने अब रुपियाँ सुगा गरेर देखिन त हो। अहिले चाहिँ त्यसरी त्यो उपलब्धिमूलक चाहिँ छैन।
ए हजुर हजुर हजुर
जस योजना छ, 10 वर्षबाट लडिरहेको छु, हुन्छ है हुन्छ भनिरहेको छु, अब के हुन्छ हेरौँ।
अहिले हामीसँग लोकल सुँगुर छन्।
हजुर
मासु जन्ने भन्दा पनि अहिले मैले बढी त्यो पाठा पाठी उत्पादनतिर फोकस दिइरहेको छु।
हजुर।
त्यही छ सर।
ए अनि यो पाल्न थालेको कति समय भयो सर?
5 वर्ष जति भयो सर।
ए 5 वर्ष।
5 वर्ष हजुर।
यो भनेको ठ्याक्क यहीँको ए तङ्ग्रामको यहीँको पहिचान बोकेको
यहीँको एकदम पहिचान बोकेको स्थानीय कालो सुँगुर भनिन्छ।
कालो सुँगुर।
यसलाई अब बचाउँ भन्ने कुरो हो के अरे, र अलिक गाह्रो गाह्रो त पर्दो रहेछ होइन।
ए जस्तै हजुर किन यो बचाउन लागिरहनु भएको छ सर, किन यो फार्महरू खोल्नु भएको छ?
अब अलिकति आफूलाई पनि के हुने होइन, नुन तेलको बाटो हुने, अनि अलिकति यसलाई बचाउँ भन्ने छ क्या। अब लोप हुँदै गए कालो सुँगुर भन्ने जाति हाम्रो स्थानीय सुँगुर लोप हुन गए, त्यो यसलाई बचाउँ भन्ने उद्देश्यमा र अलिअलि आफूलाई पनि केही होस् भन्ने उद्देश्यमा लागेको छ।
लोप हुँदै गयो। हजुर हजुर। ए यो करिब करिब हजुरले सुरुवात गर्दा लगानी कति थियो, अहिले कति पुगेको छ सर?
लगानी मैले स्ट्रक्चरहरू बनाउँदा यताउता गराउँदा 2-2.5 लाख जतिको खर्च आयो।
हजुर।
अहिले छैन, अहिले त अलिअलि त्यो तालतुल गर्ने यताउता खासै छैन।
ए
र अलि दाना पानीमा अलिक गाह्रो हुँदो रहेछ क्या सर।
ए, दाना पनि पुऱ्याउनु पऱ्यो होइन?
हजुर, पुऱ्याउनु पऱ्यो र म सन्तुष्ट छु।
ए, कतिवटा छन् सर यहाँ अहिले?
अहिले सबै सङ्ख्या पाठापाठी माउ सबै गन्दा 25वटा जति छन् सर।
25वटा।
हजुर
ए, जस्तै टेन्टेटिभ नि हजुरको योबाट आम्दानी मासिक या वार्षिक रूपमा कति जति गर्नुहुन्छ?
हजुर। वार्षिक रूपमा आम्दानी अब ठिक छ सर। अब खासै त्यसको अब दाना पानी सबैको जोड्दा त खासै त्यति प्रफिट नहुँदो रहेछ होइन, तर अलिअलि आफूलाई चल्ने बाटो भइरहेछ सर, म सन्तुष्ट छु।
हजुर, चल्ने बाटो। जस्तै हजुरले लोकल यो पालिरहँदा हजुरलाई लागेको एकदम आनन्द क्षण के हो जस्तो लाग्छ?
हजुर,
अब हजुर यसरी गाउँमै बसेर यसरी लागिरहनु भएको छ होइन?
त्यही हो सर, अब विदेश जानु परेन होइन, हामी यहीँ भुल्ने बाटो बनाएको छौँ, यहीमा सन्तुष्ट छु म।
बागलुङको काठेखोला गाउँपालिका 4 तंग्रामका यी दुई थापाले विगत वर्षदेखि व्यावसायिक रूपमा सुँगुर पाल्न थालेका हुन्। नरबहादुरको फार्ममा 35वटा सुँगुर रहेका छन् भने भुवनसिंहको फार्ममा 25वटा रैथाने सुँगुर रहेका छन्। लामो समयको वैदेशिक रोजगारबाट फर्के पश्चात व्यावसायिक रूपमा रैथाने सुँगुर पाल्न थालेका हुन्।
सबै करसन के अरे अब यो बङ्गुर भयो के अरे ठुलोमा।
हजुर हजुर। अरू सुँगुर भयो, यो बङ्गुर भयो होइन?
हजुर,
ए, यो सुँगुर र बङ्गुरमा के फरक छ सर खास?
सुँगुर र बङ्गुर त अब फरक भन्ने त त्यही हो नि। अब तपाईँको चाहिँ अब बङ्गुरहरू त उता उत्पादन भएको बङ्गुरै भयो। अब सुँगुर भन्नाले अब लोकल, अब यहाँको हावापानीमा अब हुर्किएको।
हुर्केको?
अब बङ्गुर पनि अब लोकल स्टाइलको हुँदो रहेछ क्या टेस्टमा। बङ्गुर भनेको त अब उतैबाट आएको हुन् के अरे, सुँगुर चाहिँ यहीँको उत्पादन हो उनीहरूलाई। ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन के के हो कसो हो।
ए, जस्तै हजुरले त्यहाँ पनि बढाउने भन्ने सोच्नु भएको छ होइन सर?
हजुर,
के छ, कतिसम्म पुऱ्याउने भन्ने छ अब?
मैले अब एउटा कामदार हुँदै गर्दाखेरि उनलाई चाहिँ फुलफिल के काम गरेको राम्रो आनन्द हुने हिसाबले चाहिँ काम दिने, रोजगार दिने हिसाबले आफूलाई नै हुने, उनलाई नै हुने, उनको जीविका चल्ने त्यो हिसाबको प्लान हो क्यारे।
हजुर। हिसाबले।
अब कतिको सम्भव हुन्छ।
जस्तै हजुरले यत्रो फार्म चलाइरहनु भएको छ, व्यवसाय नै गरिराख्नु भएको छ, बजारसम्म यात्रु पनि लैजानुहुन्छ, यहाँ बसेर काम गर्दाको एकदमै आफूलाई लाग्ने आनन्द के हो जस्तो लाग्छ सर?
आनन्द त मलाई काममा अति नै आनन्द हुन्छ, आफूले काम गर्न नसके नि गराएर होइन देखाउन पाएपछि अब केही है फलानाले केही गरेछ है, अब जीविका पनि त्यहीँबाट चल्छ कि भन्ने आश नै गर्नु पर्यो। त्यसरी चलिरहेछ जस।
जस्तै यहाँ यो फर्महरू सुरु गर्नुभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो?
मैले सुरुबाट नै हो तपाईँको चाहिँ म लगभग 28 वर्षभन्दा पहिला त यता विदेश देश विदेश गएँ।
ए ए कुन कुन देश जानुभएको थियो सर?
म पहिला इन्डियामा बसेँ 12-13 वर्ष,
ए ए इन्डियामा के के गर्नुभयो?
अनि कोठीमा यस्तै ड्राइभर यताउता सबै काम गरियो, व्यवसाय पनि गरियो उस्तै पऱ्यो इन्डियामा।
ए ए ए ए ड्राइभर, ए हजुर। ए ए ए ए
त्यसपछि आइयो र मलेसिया गइयो।
ए मलेसिया जानुभयो?
हजुर, मलेसिया गएपछि आइयो। अब विदेश चाहिँ मलाई ठिकै लाग्यो।
भनेपछि भारत र मलेसिया गरेर करिब करिब कति बस्नुभयो सर?
16 वर्ष बस्यो।
16 वर्ष विदेश बिताउनु भयो।
हजुर
त्यसपछि त्यहाँभन्दा आफ्नै ठाउँमा देख्नुभयो सम्भावनाहरू?
हजुर हजुर, अब आफ्नै अब जहाँ गए नि अब मिहिनेत गर्नु पर्दो रहेछ, नगरी हुँदैन होइन। अब आफ्नै गर्दा ठिक होला जस्तो लागेर चाहिँ अहिले अब सुँगुरबाट भन्दा पनि अब अनेक दुःख गरेर होइन सबै गरेर अब अहिलेसम्म टिकिएछ।
विदेश 10 वर्ष विदेश बसेर आइयो।
10 वर्ष विदेश बस्नुभयो, त्यसपछि फर्किनुभयो?
हजुर, र यहाँ आएर यतै आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने सोच आयो र यस्तो फार्म बनाएको छु मैले सरकारतिर।
हजुर। पहिला विदेश कुन ठाउँ जानुभएको थियो सर?
विदेश मलेसिया बसेँ।
मलेसिया।
हजुर हजुर हजुर।
मलेसियामै 10 वर्ष बिताउनु भयो, अनि त्यहाँबाट फर्के पछाडि यो फार्म सुरु गर्नुभयो?
त्यहाँबाट फर्के पछाडि विदेश पनि त्यस्तै रहेछ भन्ने लाग्यो सर होइन, अब भने जस्तो भएन, त्यही भएर यहीँ केही गरौँ न भन्ने उद्देश्यले यहीँ लागेको छ।
ए जस्तै मलेसियामा अर्काको काम गर्दा र यहाँ आफ्नै फार्मको मालिक हुँदाको अनुभूति के हुँदो रहेछ सर खास?
त्यो त हो सर, आफ्नै फर्मको मालिक हुँदा छुट्टै अनुभव हुँदो रहेछ होइन। ठिक छ, म यसको मालिक हो भन्ने सन्तुष्ट छु क्या म।
सन्तुष्ट सन्तुष्ट। ए जस्तै यसको इन्कम चाहिँ बढ्दै जाला, बढाउँदै जाने भन्ने छ?
इन्कम छ छ सर,
सबभन्दा सन्तुष्ट आफ्नै फार्मको मालिक भइएको छ, आफ्नो कामको मालिक भइएको छ, कसैले डोमिनेट गर्ला भन्ने पनि भएन, कसैले यो गरौँ गर भन्ने कुरा नि भएन, होइन?
सकभर हजुर। छैन छैन छैन, प्रश्न भएन कहाँ कसैको, यो किन गरेस् भन्ने प्रश्न गर्नेवाला छैनन् होइन, गर्नुपर्ने।
भएन। जस्तै यो लोकल चिजहरू काम गरिरहँदा कहिलेकाहीँ अलिअलि अप्ठ्यारो पनि हुन्छ होला, दुःख पनि हुन्छ होला,
तपाईँको अब यो जब यिनीहरू ठुलो भइसकेपछि समस्या छैन। तपाईँको पाठा उत्पादन गर्ने क्रममा पाठा जस्तो कि 20-25 दिन कर्ज गरिसकेपछि अलिकति पाठाको मृत्युदर बढी भयो, त्यसलाई खासै पुरै जति छ त्यति बचाउन सकिएन सर।
हजुर। ए सकिएन है।
प्राविधिक सल्लाहहरू पनि ल्याइयो गरियो, तर हुन्छ
हजुर। ए
त्यस्तो खालका समस्याहरू छन् अहिले।
ए जस्तै हाम्रो स्थानीय सरकारले के कुरामा सहयोग गरे हुन्थ्यो भन्ने लाग्छ हजुरहरू जस्तो जो गाउँमै केही गरिरहनु भएको छ, गर्ने होडरुटी पनि अझै छ होइन, लामो समयसम्म गर्छु भनेर यो गरिरहनु भएको छ, त्यस्तो व्यक्तिहरूलाई अलि बढी आर्थिक रूपमा सहयोग आउने आवश्यक हो कि प्राविधिक तालिमहरू आवश्यक हो कि या अन्य औषधिहरू त्यस्ता केही?
हामीलाई तालिम र यताउता यसो दाना पानी जुटाउने खर्च पर्चमा अलिकति सहयोग गरिदिए हुन्थ्यो भन्ने छ।
हजुर।
हजुर।
ए ए त्यो बाहेक यो फार्ममा परिवारको पनि सहयोग छ होला होइन सर? परिवारमा को को हुनुहुन्छ?
छ छ मेरो श्रीमती छ।
हजुर।
अहिले खासै श्रीमती र म मात्रै हो। अब छोराहरू अब ठुलो क्लासमा गए, अब बस्दैन यहाँ, उनीहरू कहिले कसरी चाडपर्वमा आउने हुन्।
ए छोराहरू कहाँ कहाँ पढ्नुहुन्छ?
अब अहिले श्रीमती र मैले मात्रै।
ए कुन विषय पढ्नुहुन्छ?
एउटा छोरा काठमाडौँ पढ्छ के अरे, टेक्नोलोजी साइन्स पढ्छ हजुर।
ए ए ए ए ए
अनि एउटा अहिले 6 कक्षामा पढ्छ हजुर।
कक्षा। ए जस्तै छोराहरूलाई पढाउने स्रोत त यही नै हो नि होइन सर?
यही हो, यही हो।
घर परिवार खर्च चलाउने, छोराछोरी पढाउने।
हजुर हजुर, घर खर्च चलाउने यही हो। हजुर हजुर। अब विदेशतिर त्यागियो हजुर, अब समयले पनि उमेरले पनि नेटो काट्यो होइन।
अबको प्लान के छ सर? अबको
अब यसैलाई अलिकति राम्रो बनाउने कसरी हुन्छ, दानातिर धेरै ध्यान नदिने, आफ्नै लोकल उत्पादनतिर ध्यान दिने रे होइन, दाना पानीको लागि।
मासुको लागि पालिएको रैथाने कालो सुँगुरको खपत गाउँमा नै हुने गरेको छ। बरु माग बमोजिम पुर्याउन नसकिएको उनीहरूको भनाइ छ। आफ्नै देशमा आफ्नै कामको मालिक बन्न पाउँदा उनीहरू प्रसन्न देखिन्छन्।
जस्तै हजुरको अनुभूति नि, जस्तै यहाँ अहिले यत्रो फार्म सञ्चालन गर्नुभएको छ, राजकाज गर्नुभएको छ होइन, तर विदेशमा त अरू काम गर्नुभयो, इन्डियामा पनि अरू केही काम गर्नुभयो होला धेरै जसो, त्यो बिचको भिन्नता तपाईँले गरेको अनुभूति भोगाई के छन् त्यस्तो?
हजुर हजुर। मेरो भोगाई अब सुरुबाटै चाहिँ सङ्घर्ष गर्नुपर्छ, केही गर्नुपर्छ होइन। अब पहिला त अब अन्तै काम गरेर भए पनि केही हुन्छ कि भनेको थिएँ। यसो गर्दा गर्दा अब अरूको काम गरेर होइन गरेर केही होला जस्तो लागेन, आफैले व्यवसाय गर्न पाए केही हुन्छ कि भन्ने आशाले यस्तै अब चलिराखेको छ।
ए अनि हजुरको परिवारमा अहिले को को हुनुहुन्छ?
अहिले मेरो दुईटा छन् के अरे, छोरा र छोरी, बुहारी पनि छन्, नाति छ एउटा, बुढी छन् श्रीमती।
हजुर। ए ए ए ए ए ए
उनीहरूको प्राय अनुभव समान छ। सरकारले दिने अनुदानप्रति खासै विश्वास छैन उनीहरूमा।
स्थानीय सरकारको सहयोग कस्तो छ सर?
स्थानीय सरकारको अहिले खासै छैन सर, अलिअलि पहिला थियो, अहिले छैन, अहिले छैन खासै।
अहिले छैन होइन?
त्योतिर पनि बल पनि गरिएन होइन, आत्मनिर्भर बनाऊँ भन्ने कुरो हो मेरो खासै त्यो।
अगाडि स्थानीय सरकारको सहयोगको कुरा गर्नुभएको थियो, जस्तै हजुर जस्तो उद्यमीहरू जो हाम्रो आफ्नै स्थानीय उत्पादनहरूको संरक्षण गर्छौँ भनेर लागिरहेको व्यक्तिहरूलाई कस्तो ढङ्गको सहयोग गरेमा एकदमै राम्रो हुन्छ भन्ने लाग्छ?
हजुर। अब उनीहरूले त तपाईँको चाहिँ गर्ने मान्छे कसले गर्छ होइन, कसले चाहिँ दिगोपना दिन्छ होइन, अब क्षणिकलाई गरिरहेछ कि उसको चाहिँ सङ्घर्ष कस्तो छ, सबै चाहिँ यसो उ गरेर निगरानी गरेर अब कसलाई चाहिँ सहयोगको आवश्यकता छ होइन, यसो छाँटेर काटछाँट गरेर सहयोग गरिदिए अब गर्ने इच्छुकले चाहिँ गर्न सक्थ्यो कि भन्ने हो। मलाई त अब आफ्नै बलबुताले गर्ने हो, अब अरूको आश गरेर अर्थ छैन। अब कहिले कहिले आउने हो, त्यही पनि अब दुनियाँ दिवाना है, के के हो के के हो चाहिँ तपाईँको चाहिँ है जोडजाम गर्नु पर्यो, त्यो गर्नुभन्दा त यता गरेर जितिन्छ कि जस्तो लाग्छ कि मलाई त।
यी दुवैको रैथाने सुँगुर पालन बाहेक अन्य व्यवसाय पनि रहेको छ। यसबाट उनीहरूले राम्रो आम्दानी गर्दै आएका छन्।
तर यो लोकल भएको हुनाले यो बिक्रीको लागि भनौँ न या मासुको लागि कति समय कुर्नुपर्छ, कति समय लाग्छ पाठा बिक्रीदेखि यसको मासुसम्म भनौँ न?
हजुर हजुर हजुर। हजुरको यो पाठा जब जन्मेदेखि पाठाले छुट्याउने भन्छन् होइन, छुट्याउने हुनको लागि कमसेकममा 2 महिना लाग्छ सर होइन, 2 महिना लाग्छ। र मासुको लागि तयार हुनको लागि कमसेकममा न्यूनतम 1 वर्ष त पाल्नै पर्छ भन्छन् सर।
एक वर्ष। ए
त्यो मासु खात्तिन्न होइन, त्यसको गुणस्तर हुन्न भन्छ मासु। त्यसपछि अब समय पुगेर अब यता केही अभाव नभए 1.5 वर्ष 2 वर्षमा पाल्छन् सर।
ए, अनि यो बिक्री फेरि कहाँ हुन्छ सर? गाउँमै बिक्री हुन्छ या बजारसम्म?
बिक्री गाउँमै हुन्छ, बजार लान्दैनन्।
यसको माग कतिको छ?
अब माग गाउँमै पुर्याउन सके होइन अहिले। अब यसलाई बजारीकरण गर्ने भने फेरि पुर्याउन सक्ने अवस्था भइएन हामी होइन।
हजुर हजुर।
त्यसको लागि अब जोड चल्दैछ होइन।
ए, भनेपछि गाउँमै पनि माग ठुलो छ?
गाउँमै खपत हो। हजुर हजुर, गाउँमै हामीले गरेको यत्तिको सानो सानो फर्मले गाउँमै ठिक्क हुन्छ क्या सर।
माग्दैन। ए ए ए भनेपछि यसलाई सरकारले सहयोग गरेको खण्डमा बजारीकरणको लागि।
बजार पुर्याउने क्षमता छैन, सके होइन। गरे हजुर हजुर, त्यस्तो सजिलो हुन्थ्यो। त्यही किसिमको हामीले उत्पादन गर्न थाल्थ्यौँ होइन।
हजुर।
अहिले हामीले अब छ हाम्रो टार्गेट अब 50-100 पुरानो टार्गेट हो, तर अलिकति त्यही हो, अलिकति सरकारबाट पनि अलिअलि अनुदानको के व्यवस्था भए झन् राम्रो हुन्थ्यो।
सर। ए।
रैथाने कालो सुँगुरको माग धेरै छ, तर यहाँ उत्पादित सुँगुर गाउँमा नै पुर्याउन पनि हम्मे छ। यसको उत्पादन वृद्धि र बजारीकरणको लागि स्थानीय सरकारले सहयोग गर्न सकेको खण्डमा आम्दानीको स्रोत वृद्धि हुनेछ। उद्यमीको आम्दानी स्रोत बढे मात्र देश समृद्ध बन्नेछ। स्थानीय सरकारले उद्यमीलाई सहयोग गर्न कन्जुसाइ नगरोस् अनुरोध छ।